स्पष्टीकरण गरा। धराने नारी एक हौ। धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाणसहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, कि स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारीहरू एक हौ। अब हामीले चाहिँ यहाँनिर हामी चाहिँ अब यहाँ दिउँसोभरि धरना बस्छौँ होइन। यहाँनिरदेखि अब हामी कोही पनि जाँदैनौँ। त्यहाँ तुरुन्त हाम्रो चाहिँ यहाँ इलाका प्रशासनले चाहिँ त्यो सन्जिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न
सक्दैनौँ।
सक्दैनौँ। तुरुन्तको तुरुन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो।
दिनु पर्यो।
त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ होइन, र दिउँसोभरि नारा जुलुस गर्छौँ।
गर्नै पर्छ, त्यो त गर्नै पर्छ। आइडेन्टिटी कार्ड देखाउनु पर्यो हामीलाई।
हो,
आज पत्रकारले पनि त्यस्तो बोल्न पाइँदैन नि त, अनिखेर पाइन्छ त, पाइँदैन।
आइडेन्टिटी कार्ड भए पनि त्यसरी बेइज्जत गर्नु
पाइँदैन।
पत्रकारको आइडेन्टिटी कार्ड भए पनि बेइज्जत गर्नु पाइँदैन।
ऊ धराने हो भने धरानको बेइज्जत गर्दै बस्छ त?
बस्दैन, बस्दैन।
सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन।
पाउँदैन, पाउँदैन,
पाउँदैन, पाउँदैन,
पाउँदैन, पाउँदैन।
तर हाम्रो सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन।
अति गरेको सहने, चाल गरेको नसहने। कलेजको विद्यार्थी उठ्नै पर्छ। धराने दिदी पनि पछाडि नहट्ने।
बेटीको विरुद्ध सारा धराने एक हौ। बेटीको विरुद्ध सारा धराने एक हौ। धरानमा अराजकता फैलाउन पाइँदैन। धर्मको नाममा अराजक फैलाउन पाइँदैन। जातिको नाममा अराजकता फैलाउन पाइँदैन।
यदि उहाँले सन्जिता धमलाले यदि यो कुराको टुङ्गो लाउन सक्नुहुन्न भने किन बोल्नु भयो जस्तो मान्छेले?
त्यसलाई आइहाल्छ क्या।
यदि उहाँले टुङ्गो लाउन सक्नु भएन भने नेपालमा बस्ने अधिकार पनि उहाँलाई छैन। छैन उहाँलाई। यति भन्न चाहन्छु।
पुलिस प्रशासनले तुरुन्तको तुरुन्त ती सन्जिता धमला खोज्नु नसक्ने पुलिस प्रशासन के काम?
काम छैन।
पुलिस प्रशासनले तुरुन्तको तुरुन्त एउटा मान्छे खोज्नु सक्दैन भने, स्पष्टीकरण गर्नु यहाँ उपस्थित गराउन सक्दैन भने के काम? त्यही भएर तुरुन्त चाहिँ यहाँनिर सन्जिता धमलालाई ल्याइदिनु पर्यो।
ल्याइदिनु पर्यो, ल्याइदिनु पर्यो।
यहाँ यस्तो गर्नु पाइँदैन। धरानको बेइज्जत भएको चाहिँ हेरेर बस्नु चाहिँ हामी सक्दैनौँ।
कलेजको विद्यार्थी एक हो, कलेजको विद्यार्थी एक हो, स्कुलको विद्यार्थी एक हो, कलेजको विद्यार्थी एक हो। हामी पछि नहट्ने। कलेजको विद्यार्थी एक हो। यस्तो नाना भाती बोल्न पाइँदैन, बोल्न पाइँदैन, पाइँदैन।
इलाका कार्यालय हाय हाय।
मुर्दाबाद त भन्नुपर्छ।
अहिले त हाय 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 काम गर्नु।
काम गर्नु भनेर हाय हाय गर्नु भएको हो।
हाय हाय नै भन्नु।
सन्जिता धमला निकालेपछि हाय हाय हुन्छ।
सन्जिता धमला जब ल्याउँछ र यहाँ टुङ्गो लाउँछ नि, हाय हाय होला। नभए हाय हाय हुँदैन।
भन्नु न, तपाईँको अघिको नारा भन्नु न।
पाइँदैन, पाइँदैन।
हो, हामी पनि फोकटमा आएको छैनौँ, हाम्रो पनि घरमा काम छ। प्रशासनले निकाल्नै अब धराने जनता उठ्नै पर्यो, धराने जनता उठ्नै पर्यो, धराने जनता उठ्नै पर्यो, कलेजको विद्यार्थी आउनै पर्यो, विद्यार्थी उपस्थित हो। धराने जनता जिन्दाबाद, धराने जनता जिन्दाबाद, धराने जनतालाई हेप्न पाइँदैन। धराने चेली जिन्दाबाद, धराने चेली जिन्दाबाद, धराने चेलीलाई हेप्न पाइँदैन। एउटा महिलाले अर्को महिलाको बारेमा नराम्रो बोल्न पाइँदैन। यो संजिता धमला निकाल्नै पर्यो, प्रशासन कार्यालय संजिता धमला निकाल्नै पर्यो।
प्रशासन कार्यालय मुर्दाबाद भन न। नभन्नु अरे है। अहिलेको नारा भन्नु नि तपाईँले, तपाईँको नारा चाहिँ भन्नु न, म तपाईँलाई सेयर गरिदिन्छु नि पछि भिडियो।
आजसम्म अहिले 1 बजेसम्म
10 बजेको टाइम हुन्छ, 10 बजेको पनि नछोड्दा फेरि मान्छे किन निस्केन?
संजिता धमला चाहिँ यो विश्वको ठुलो मान्छे हो।
उजुरी हाल्न बसिरहेको छ, यो ठाउँमा उभिनै पर्यो।
हाजिर हुनै पर्छ।
महिला दिदीबहिनीहरू सबैको इज्जत गएको छ। दिदी बहिनी, महिला सब दिदी बहिनीहरू सबैको इज्जत गएको छ। किन हामीलाई प्रशासनले नटेरेको? यहाँ किन बोल्नु नसकेको? हिजोबाट आएर बेलुका आएर हामीलाई दिएको उजुरी किन नदिएको? यो के गर्नु खोजेको त हामीलाई? यो अति नै गरेको होइन त। धरानवासी हामी मात्रै धरानवासी हो, यति मात्रै छौँ हामी। धरान पहाडबाट झरेको जन्मेको छ यहाँ भन्नु त।
त्यहाँ उनीहरूको छोरी चेली, उनीहरूको छोरीहरू चाहिँ क्याम्पस पढेको छैन।
उनीहरूको त छोरी चेली विद्यार्थी कुनै बुढीहरू बहिनीहरू छोराछोरी छ कि छैन आजसम्म यो भन्नु सरकारले।
उनीहरूको भाना उनीहरूको भाना भान्जीहरू स्कुल क्याम्पस पढेको छैन।
हाम्रो मात्रै हो यो धरान, हामी मात्रै हो चेलीबेटी, अरू कसै छैन। सबैजना आउनु पर्यो यहाँ, अन्यायको लागि लड्नु आउनु पर्छ।
उनीहरूको पनि दिदीबहिनीहरूलाई यस्तो भाना भान्जा मामा छोरीहरू
प्रशासनले अहिलेसम्म के हेरेर बसेको? हामी 10 बजे आएको हो यहाँ, किन हामीलाई नटेरेको अहिलेसम्म? यो अतिदेखि 4 भयो क्या हामीलाई। हामीले जे पनि यो जे पनि बोल्नु पाइन्छ, बोल्नु पायो भने जे बोल्नु पाइन्छ, हामीले मन परी बोल्दै हिँड्यौँ त। हामीलाई के, हामीलाई यहाँ अहिलेदेखि हो 10 बजीदेखि रुङ्गेको, आधी घन्टा भयो, कति बेर रुङ्नु पर्ने लु
यता एकछिन यता।
पाइन्छ भने हामी पनि बोलौँ न त, हामीलाई पनि कानुन।
भन्नु।
संजिता धमला निकाल्नै पर्छ। संजिता धमलालाई तुरुन्तले। होइन, हामी थोरै मान्छे मात्रै पस्ने हो। हजुर।